Nepali हो नि।
Welcome to IIFA.
I love you, Deepika.
I love you too, boss man.
Hey Mamu, welcome to आइफ़ाअवार्ड 2020 in Nepal.
उसकी काली काली आंखें, उसके लटके झटके, उसके लाल लाल होठ, उसके गोरे गोरे गाल। Ladies and gentlemen,
Anmol KC.
हामीले पर्यटन क्षेत्रलाई 20 लाख पर्यटक पुर्याउने भनेका छौँ। छोटो अवधिमा हामीले 4-5 लाख पर्यटक बढायौँ गएको वर्ष, एकै वर्ष। अब अरू अगाडि 12 लाख पुर्यायौँ, 12 लाखबाट एकै वर्षमा 8 लाख बढाएर 20 लाख पुर्याउने लक्ष्य राखेका छौँ। त्यसलाई सफल हुन नदिनका निम्ति अहिले आइफा अवार्डको एउटा हल्ला चलेको छ। आइफाअवार्ड मन्त्री परिषदले गरेको निर्णयमा न्यून लागतमा थोरै लगानीमा धेरै प्रतिफल प्राप्त गर्ने गरी त्यसको आयोजना गर्न स्वीकृति दिने।
काठमाडौँ नगरपालिकाले 44 करोड दिने, अझ अरू थप रकम सहित गरेर 1 अर्ब रुपियाँ भारतीय चलचित्र कलाकारहरूलाई निजी क्षेत्रबाट सधैँ आयोजना हुने कार्यक्रम काठमाडौँमा आयोजना गर्ने र ती सबै कलाकारहरूलाई हवाई भाडा, बस्ने, खाने सम्पूर्ण खर्चको लागि झन्डै 1 अरब नेपालले खर्च गर्नुपर्ने भन्ने प्रस्तावलाई नेपाल सरकारले स्वीकृत गरेको छ भन्ने समाचार मैले पढेँ। नेपालका चलचित्रकर्मीहरू, नेपाली चलचित्रलाई सरकारले कति पैसा दिएको छ तपाईँहरूले आफै खोज्नु। त्यस्तो खालको चलचित्र महोत्सव जो भारतमा विभिन्न समयमा या अरू देशमा पनि गरेको होला, त्यहाँ निजी क्षेत्रले खर्च गर्ने र निजी क्षेत्रले उत्सव मनाउने हुन्थ्यो। हाम्रो देशमा पर्यटनको विकास हुन्छ यसबाट भन्ने केही व्यक्तिहरूका तर्क मैले सुनेको छु। पर्यटनको विकासको लागि 1 अर्ब नेपालले लगानी गर्दा, कलाकारहरूको लागि, विदेशी चलचित्रको लागि लगानी गर्दा त्यो कति पर्यटकहरू थपिन्छन् र त्यसबाट नेपालले कति लाभ प्राप्त गर्छ भन्ने हिसाब किताब के जनताले दिएको छ कसैले? यदि निजी क्षेत्रले त्यो खर्च बेहोर्ने या भारतीय सरकारले बेहोर्ने र भारतका ती चलचित्र क्षेत्रका सम्बद्ध सङ्गठनहरूले त्यो खर्च बेहोरेर नेपालमा गर्ने भए नेपालले स्थान उपलब्ध गराउने, सुरक्षा दिने र त्यसमा केही सहयोग गर्ने भने एउटा सद्भाव स्वरूप गर्ने कुरा बेग्लै हो। सम्पूर्ण खर्च नेपालले बेहोर्ने, जुन देशको कर्णाली राजमार्गमा जानुहोस्, दुईटा गाडी त्यहाँ परबाट एउटा गाडी आयो भने यताबाट अर्को गाडी जान सक्दैन। कैयौँ ठाउँमा बाटो कच्ची छ, कैयौँ ठाउँमा अस्पताल छैन। म टोखा बस्छु, तपाईँहरू टोखा सडकमा जानुहोस् त, जताततै धुलो, जताततै हिलो। अझ 3-4 दिन अगाडि त जताततै कहीँ पनि जानु पाएन। असारे विकास लागेर पूर्वतिर जानु खोज्नु त्यही बाटो बन्द, पश्चिम जानु खोज्नु त्यही बन्द, उत्तर जानु बाटै छैन। म एउटा बैठकमा जान थालेको, त्यहीँ अवरुद्ध, त्यहीँ फसेँ। अनि देशको आफ्नो हालत यस्तो छ, जनताको राजस्व कर बाट उठेको रकम अर्काको देशको चलचित्र विकासको लागि खर्च गर्ने।